कर्मजीवा चाष्टवर्गो राजयोगाश्च नाभसा, जुन अरिष्ट आयुर्दाय दशाक्रम कर्मजीव अष्टवर्ग राजयोग नाभस योग आदि सम्पूर्णको योग बारेमा चर्चा गर्ने एकमात्र थलो ज्योतिष संचार युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, सदा चाहिँ आज पनि यहाँहरू समक्ष हामी विविध कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ र आज हामीले यहाँहरूका लागि बार बार जिज्ञासा राख्नका लागि अनुरोध गर्दै आइरहेका थियौँ र आज हामी यही जिज्ञासालाई निराकरण गर्नका निमित्त उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, हामीलाई धेरै दर्शक महानुभावहरूले फोन मार्फत आफ्ना जिज्ञासा राख्नुभएको थियो र धेरै जिज्ञासाहरू लगभग लगभग मिल्दा जुल्दा यहाँहरूले प्रश्न गर्नुभएको थियो। दर्शक महानुभाव, यहाँहरू हेर्दै हुनुहुन्छ ज्योतिष संचार युट्युब च्यानल, त्यसै गरी ज्योतिष संचारको फेसबुक पेज, ज्योतिष संचारको फेसबुक आइडी, त्यसै गरी रेडियो ज्योतिषको फेसबुक आइडी, मेरो व्यक्तिगत आइडी मार्फत यहाँहरू विश्वभर हामीलाई हेरेर बस्नु भएको छ र आज हामी यसतर्फ केन्द्रित रहेका छौँ र यहाँहरूको समस्या हाम्रो समाधान ज्योतिष संचार। यहाँहरूले हामीलाई यो समय अवधिभर यहाँले कुनै पनि फोन कल नगरौँ। दर्शक महानुभाव, हामी यतिखेर लाइभ कार्यक्रममा छौँ र लाइभ हुन्जेल यहाँले हामीलाई फोन कल नगरिदिनु होला, यहाँहरूलाई हामी बार बार अनुरोध गर्दै आइरहेका छौँ। दर्शक महानुभाव, यहाँहरूको समस्या हाम्रो समाधान ज्योतिष संचारको पहिलो अभियान लिएर आज हामी प्रथम कार्यक्रममा उपस्थित भएका छौँ। धेरै मानिसहरूको जिज्ञासा छ कि हामीलाई आज एउटा जिज्ञासा राख्नु भएको छ। कुबेर गिरिजीले बुटवलदेखि हामीलाई एउटा प्रश्न राख्नुभएको छ। गुरुजी, मैले धेरै ठाउँमा चिनाहरू देखाएँ, धेरैले धेरै प्रश्नहरू थुपारिदिनु भयो कि मैले कसै गरी पनि मेरो समस्या के हो भन्ने कुरा जान्न सकिनँ, तर मलाई एउटा जिज्ञासा लाग्यो, हजुर समक्ष मैले प्रस्तुत गरेँ कि योग भनेको के हो र यो योग कति किसिमको हुन्छ बताइदिनु भए हामी आभारी हुने थियौँ। केवल मेरो यो प्रश्न सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि काम लाग्न सक्छ, त्यति बताइदिनु भए म आभारी हुने थिएँ भनेर हामीलाई कुबेर गिरिजीले बुटवलदेखि प्रश्न गर्नुभएको थियो। कुबेर गिरिजी, यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र दर्शक महानुभाव, यो एपिसोड यहाँहरूलाई पक्कै पनि महत्त्वपूर्ण लाग्न सक्छ। यहाँले ज्योतिष संचारको युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। ज्योतिषीय विभिन्न कार्यक्रमहरूका साथ ज्योतिषीय सम्पूर्ण जिज्ञासाहरू मेटाउने एकमात्र थलो हो ज्योतिष संचार युट्युब च्यानल, हेर्दै गर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ। आजको यो योग भनेको के हो, योग कसरी बन्दछ, योग कति किसिमका हुन्छन्, आज हामी यही विषयमा रहेर चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, ज्योतिषीय गणना अनुसार योगका धेरै किसिमबाट वर्णन गर्न सकिन्छ। धेरै किसिमका योगहरू बताइएको छ ज्योतिष शास्त्रमा। नारदीय पुराणले बताए अनुसार सामान्यतया योगहरूको 32 किसिमका योगको लक्षणहरू बताइएको छ। सामान्यतया मात्रै हो, योग धेरै किसिमका योगहरू बन्न सक्छन्, तर पनि यहाँहरूलाई जानकारी कि योग सामान्यतया 32 किसिमका योगहरू छन्। ती योगहरूका बारेमा आज हामी यहाँहरू समक्ष चर्चा गर्नेछौँ। कुन योग कसरी बन्छ, आउनुहोस् योगका विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला रहेको छ गदायोग। गदायोग कसरी बन्छ भन्ने सिलसिलामा जो समीपवर्ती केन्द्र स्थान, जसरी लग्नदेखि चतुर्थ भावसम्मको जो अवस्था छ त्यो अवस्थाबाट सूर्यदेखि शनिसम्म ग्रहहरू रहन्छन् भने त्यो अवस्थालाई गदायोग मान्न सकिन्छ। अथवा केन्द्रदेखि लग्न भावदेखि प्रथम चतुर्थ भावसम्म जति पनि शनि आदि गरेका सूर्य आदि शनिसम्मका ग्रहहरू यदि बस्छ भनेदेखि त्यो अवस्थामा गदायोग बन्दछ। त्यसै गरी दोस्रो योग रहेको छ। दोस्रो योग सङ्कट योग रहेको छ। जसरी केवल लग्न भावबाट सप्तम भावसम्म, लग्न स्थानदेखि सप्तम भावसम्म अथवा सातौं स्थानबाट प्रथम स्थानदेखि सातौं स्थानसम्म यदि सम्पूर्ण ग्रहहरू बसेका छन्, सम्पूर्ण ग्रहहरू त्यहाँ स्थित छ भनेदेखि त्यो अवस्थामा सङ्कट योग परेको हुन्छ। सङ्कट योगमा परेका अवस्थामा मानिसहरूलाई पनि अनेक किसिमका सङ्कटहरू नआउलान् भनेर भन्न सकिँदैन। दोस्रो योग र तेस्रो योग रहेको छ विहङ्ग योग, जो पञ्छी योग भनेर पनि भनिन्छ। पञ्छी योग हुँदा दशम भाव र चतुर्थ भावमा यदि सम्पूर्ण ग्रहहरू बसेका छन् भनेदेखि त्यो अवस्थामा पञ्छी योग पर्दछ। पञ्छी योगका व्यक्तिहरू विशेषतः एक स्थानबाट अर्को स्थानमा शीघ्र अवस्थामा पुग्ने अवस्था देखिन्छ। त्यसैगरी अर्को योग रहेको छ, चतुर्थ योग रहेको छ शृङ्गाष्टक योग। शृङ्गाटक योग लग्न स्थान अथवा लग्न भावबाट पञ्चम भाव, नवम भाव, यी तीन भाव स्थानमा सबै ग्रहहरू यदि बसेका छन्, लग्न भाव, पञ्चम भाव र नवम भावमा सम्पूर्ण ग्रह यदि बसेका छन् भनेदेखि त्यो अवस्थामा शृङ्गाटक योग बन्दछ, जो व्यक्ति श्रृङ्गारतर्फ उन्मुख हुन्छ भनेर भन्न पनि सकिन्छ। अब लागौँ पञ्चम योगतर्फ। पञ्चम योगमा रहेको अवस्थामा लग्नभन्दा बाहेक त्रिकोण स्थानमा यदि सम्पूर्ण ग्रहहरू बसेका छन् भने त्यो अवस्थामा हल योग बन्दछ। हल योगका व्यक्तिहरूको विषयमा हामी पुनः चर्चा गर्नेछौँ। त्यसैगरी छैटौँ योग रहेको छ लग्न र सप्तम भावमा शुभ ग्रह भएर चतुर्थ दशम भावमा यदि पाप ग्रह बसेका छन् भने त्यस्तो अवस्थामा वज्रयोग पर्दछ। बहुत कठिन किसिमका कार्यहरू गर्न सक्ने अवस्था रहन्छ र त्यो अवस्थाका लग्न सप्तम भावमा शुभ ग्रह, चतुर्थ दशम भावमा पाप ग्रह बसेका व्यक्ति वज्रयोगमा जन्मिएको हो भनेर ज्योतिष गणनाले बताउन सकिन्छ। सातौं योग रहेको छ यवयोग। हामीले चर्चा गर्यौं लग्न र सप्तम भावमा शुभ ग्रह, चतुर्थ दशम भावमा पाप ग्रह हुँदा वज्रयोग बन्छ भने त्यसकै विपरीत यदि लग्न र सप्तम भावमा पाप ग्रह छ, चतुर्थ भाव दशम भावमा यदि शुभ ग्रह छ भने लग्न र सप्तममा पाप ग्रह भएर दशम र चतुर्थ भावमा यदि शुभ ग्रह छ भने त्यस्तो अवस्थामा पक्कै पनि यवयोग बन्दछ र लग्न चतुर्थ सप्तम द्वादश शुभ ग्रह भई यदि पाप ग्रह बसेका छन् भनेदेखि चतुर्थ सप्तम द्वादश भाव र लग्न भावमा यदि शुभ ग्रह र पाप ग्रह मिलिजुली यदि बसेका छन् भनेदेखि त्यो अवस्थामा कलम योग बन्दछ। दर्शक महानुभाव, त्यसै गरी यदि केन्द्रभन्दा बाहिर सम्पूर्ण ग्रहहरू छन् भने त्यस्तो अवस्थामा ती जनहरूको बापी योग भनेर भन्दछ, बापी योग बन्यो भन्ने चर्चा गर्न सकिन्छ। दर्शक महानुभाव, त्यसै गरी लग्नबाट लगातार 1 2 3 4 स्थानमा यदि सबै ग्रहहरू बसेका छन् भने युप नाम गरेको ग्रह योग बन्दछ, युप योग भनेर चर्चा गर्न सकिन्छ। दर्शक महानुभाव, यहाँले हामीलाई भर्खरै निहाल्दै हुनुहुन्छ भने ज्योतिष संचार प्राइभेट लिमिटेडले जोरपाटी नारायणटारमा रहेर तयार पारिएको कार्यक्रम यहाँहरूको समस्या हाम्रो समाधान ज्योतिष संचारको पहिलो अभियान हामी यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ र यहाँहरू हेर्दै हुनुहुन्छ ज्योतिष संचार प्राइभेट लिमिटेडकै जोरपाटी नारायणटारमा रहेर तयार पारिएको कार्यक्रम। यहाँहरूको जिज्ञासाका विषयमा हामी चर्चा गरिरहेका छौँ र दर्शक महानुभावहरू, यहाँहरूलाई हामीले जानकारी पनि गराउँदै आइरहेका छौँ कि ज्योतिष संचार प्राइभेट लिमिटेडमा यहाँहरूका केही जिज्ञासा छन् भने पक्कै पनि हामीलाई यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँले आफ्ना जिज्ञासाहरू हामीलाई राख्न सक्नुहुन्छ। यहाँहरूका जिज्ञासा नै हामीले यहाँहरूको समस्या हाम्रो समाधान हुन सक्छ। त्यस कारणले पक्कै पनि यहाँहरू आफ्ना समस्या हामी मार्फत पक्कै पनि राख्नुहोला र यहाँले हाम्रो ज्योतिष संसारको युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने ज्योतिष संसार युट्युब च्यानलले विभिन्न विषयमा जिज्ञासाहरू पनि निवारण गर्दै आइरहेको छ भने यहाँहरूलाई लागेका जुन जिज्ञासाहरू छन् ती विषयमा पनि चर्चा गर्दै आइरहेको छ। दर्शक महानुभाव, अब लागौँ बाँकी योगतर्फ। सुरस्थानबाट अथवा चतुर्थ भावबाट चार स्थानमा 4, 5, 6, 7 मा सम्पूर्ण ग्रहहरू यदि स्थित छन् भने त्यो अवस्थामा सरयोग बन्दछ। त्यसैगरी सप्तम भावबाट लगातार यदि चार स्थानमा 7, 8, 9, 10 स्थानमा यदि सम्पूर्ण ग्रहहरूको स्थित छ, सम्पूर्ण ग्रहहरू यदि बसेका छन् भने त्यस अवस्थामा शक्ति नाम गरेको योग बन्दछ। त्यसैगरी दशम भावबाट लगातार चारौं स्थानमा 10, 11, 12, 1 स्थानमा यदि सम्पूर्ण ग्रह स्थित छन् भनेदेखि त्यो अवस्थामा पक्कै पनि दण्ड योग बन्दछ। दर्शक महानुभाव, लग्नबाट क्रमशः 7 स्थानमा 1, 2, 3, 4, 5, 6, 7 यदि 7 स्थानसम्म लग्नदेखि सप्तम भावसम्म क्रमशः सम्पूर्ण ग्रहहरू छन् भने त्यस्ता व्यक्तिहरूलाई नौका योग भएको व्यक्ति भनेर भन्न सकिन्छ। यदि चारौं स्थानबाट क्रमशः दशम भावसम्म 4, 5, 6, 7, 8, 9, 10 यदि चारौं स्थानदेखि यदि दशम भावसम्म यदि सम्पूर्ण ग्रह मध्ये 7वटा ग्रह, 9 ग्रह मध्ये यदि 7वटा ग्रहहरू बसेका छन् भने त्यस्ता व्यक्तिलाई कुटयोग भएको व्यक्ति भनेर भन्न पनि सकिन्छ। र सातौं भावबाट क्रमशः लगातार 7 स्थानमा सातौं स्थानदेखि सप्तम भावदेखि यदि 7वटा स्थानमा सप्तम भावदेखि गएर लग्न भावसम्म अथवा प्रथम भावसम्म यदि लगातार 7वटा ग्रहहरू बसेका छन् भने त्यस्ता व्यक्तिलाई छत्र योग भनेर भन्न सकिन्छ। दर्शक महानुभावहरू, यहाँहरू भर्खरै हेर्दै हुनुहुन्छ भने ज्योतिष संसार प्राइभेट लिमिटेडले जोरपाटी नारायणटारमा रहेर तयार पारेको कार्यक्रम यहाँहरूको समस्या हाम्रो समाधान कार्यक्रम हेर्दै हुनुहुन्छ। यहाँले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ कमेन्ट बक्समा। ज्योतिष संसारको युट्युब च्यानलको कमेन्ट बक्समा गएर यहाँले आफ्ना जिज्ञासाहरू हामीलाई राख्न सक्नुहुन्छ। दर्शक महानुभाव, त्यसैगरी दशम भावबाट आरम्भ गरेर लगातार सप्तम स्थानसम्म 7 स्थानमा 7वटा ग्रह यदि बसेका छन् भने त्यस्ता व्यक्तिको चाप योग भनेर भन्न सकिन्छ। यदि केन्द्रभन्दा बाहेक स्थानबाट अथवा केन्द्रभन्दा बाहेक लगातार 7 स्थानमा 7वटा ग्रह बसेका छन् भने त्यस्ता अवस्थामा अर्धचन्द्र योग बन्दछ। र लग्नबाट आरम्भ गरेर यदि लग्न भाव, तृतीय भाव, पञ्चम भाव, सप्तम भाव, नवम भाव, एकादश भावमा यदि सम्पूर्ण ग्रहहरू यदि स्थित छन् भनेदेखि त्यस्ता व्यक्तिको चक्र योग हो भनेर भन्न सकिन्छ। यदि द्वितीय भावबाट आरम्भ भई अथवा दोस्रोबाट यदि ग्रहहरू द्वितीय भाव, चतुर्थ भाव, षष्ठम भाव, त्यसै गरी अष्टम भाव, त्यसै गरी नवम भाव, अष्टम भाव, दशम भाव र द्वादश भावमा यदि सम्पूर्ण ग्रहहरू स्थित छन् भनेदेखि त्यो अवस्थामा समुद्र नाम गरेको योग हो भनेर भन्न सकिन्छ र समुद्र नाम गरेको योग भन्दछ। र सातवटा स्थानबाट दर्शक महानुभाव, सातवटा स्थानबाट क्रमशः एक स्थानसम्म 7, 6, 5, 4, 3, 2, 1 यसरी जो योग, जो ग्रहहरू स्थित छन्, जुन जुन ग्रह स्थित छन् त्यो अवस्थामा बन्ने योगलाई वीणादि सात योग भनेर भनिन्छ। जो सातवटा स्थानमा सातौं सप्तम भावदेखि प्रथम भावसम्म, सप्तम भाव, षष्ठम भाव, त्यसै गरी पञ्चम भाव, चतुर्थ भाव, तृतीय भाव, द्वितीय भाव र प्रथम भावमा यदि सम्पूर्ण ग्रहहरू बसेका छन् भने त्यो अवस्थामा वीणा आदि गरेका 7वटा योग बन्दछन्। अब ती वीणा आदि योगहरू के कस्ता छन् त, आउनुहोस् त्योतर्फ चर्चा गरौँ। त्योभन्दा पहिला यहाँलाई जानकारी रहोस्, यहाँले भर्खरै हेर्दै हुनुहुन्छ भने ज्योतिष संचार प्राइभेट लिमिटेडले जोरपाटी नारायणटारमा रहेर तयार पारिएको कार्यक्रम यहाँहरूको ज्योतिषीय सम्बन्धी समस्या, ज्योतिष संचारको समाधान यहाँहरू हेर्दै हुनुहुन्छ। ज्योतिष संचारले यो कार्यक्रमलाई आजबाट निरन्तर दिन यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छ। यहाँहरू माझ पनि कुनै त्यस्ता समस्या छन्, ज्योतिषीय समस्या छन् भने पक्कै पनि हामीलाई यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँले ज्योतिष संचारको युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस् र त्यही कमेन्ट बक्समा आफ्नो जिज्ञासा लेखेर पठाउनुहोस्। यहाँहरूको जिज्ञासा, यहाँहरूको समस्या, यहाँहरूको प्रश्न ज्योतिष संचारले पक्कै पनि उत्तर दिनेछ। यहाँहरूको हर समस्याको समाधान गर्ने एकमात्र थलो ज्योतिष संचार युट्युब च्यानल हेर्दै गर्नुहोला। आउनुहोस् अब लागौँ बाँकी योगतर्फ। सप्तम भावबाट सुरु भएर प्रथम भावसम्म जो सम्पूर्ण ग्रह रहन्छन् त्यो अवस्थालाई वीणा आदि गरेका योग भनिन्छ भनियो र त्यो योग कसरी बन्छ, वीणा आदि 7 योग बन्ने चरित्र हामी चर्चा गर्नेछौँ। सप्तम भावमा यदि सम्पूर्ण ग्रहहरू बसेका छन् भने त्यो अवस्थामा वीणा नाम गरेको योग बन्दछ। त्यसै गरी षष्ठम भावमा यदि सम्पूर्ण ग्रहहरू स्थित छन् भने दर्शक महानुभाव त्यो अवस्थामा दाम नाम गरेको योग बन्दछ भने पञ्चम भावमा सबै ग्रह यदि बसेका छन् भनेदेखि त्यस्तो व्यक्तिलाई पास योग व्यक्ति भए भनेर भन्न सकिन्छ। यदि चतुर्थ भावमा यदि सम्पूर्ण ग्रहहरू स्थित छन् भनेदेखि त्यो अवस्थामा क्षेत्र नाम गरेको योग भएको व्यक्ति भन्न सकिन्छ। त्यसैगरी तृतीय भावमा सम्पूर्ण ग्रहहरू स्थित भएर बसेका छन् भनेदेखि त्यो व्यक्तिलाई शूल योग भनेर भन्न सकिन्छ। र द्वितीय भावमा यदि सम्पूर्ण ग्रहहरू स्थित छन् भनेदेखि युग नाम गरेको योग बन्दछ र प्रथम भावमा अथवा लग्न भावमा यदि सम्पूर्ण ग्रहहरू स्थित छन् भनेदेखि त्यस्ता व्यक्तिका लागि गोलयोग भएको व्यक्ति भनेर भन्न सकिन्छ, त्यस्तालाई गोलयोग भनेर भन्न सकिन्छ। दर्शक महानुभाव, हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणतर्फ आइपुगिरहेका छौँ र सबै ग्रह चर राशिमा यदि स्थित छ भनेदेखि चर राशिमा स्थित भएका व्यक्ति रन्ज योगमा परेको भनेर वर्णन गरिन्छ र सबै ग्रह यदि स्थिर राशिमा स्थित भएदेखि मुसल योग हो भनेर यहाँहरू समक्ष मुसल योगको चर्चा गरिन्छ भने द्विस्वभावमा सम्पूर्ण ग्रहहरू स्थित छन् भनेदेखि नल योग भनेर भनिन्छ। सबै शुभ ग्रह केन्द्र स्थानमा भए माला योग बनेको हुन्छ भने सबै पाप ग्रहहरू यदि केन्द्र स्थानमा बसेर अधिपत्य गरेका छन्, सम्पूर्ण पाप ग्रहहरू केन्द्र स्थानमा छन् भनेदेखि त्यस्ता व्यक्तिलाई सर्पयोग भएर भएको छ भनेर भन्न सकिन्छ। दर्शक महानुभाव, यहाँहरू हेर्दै हुनुहुन्छ ज्योतिष संचार युट्युब च्यानलले जोरपाटी नारायणटारमा तयार पारेको कार्यक्रम यहाँहरूको प्रश्न हाम्रो उत्तर ज्योतिष संचारको पहिलो अभियान, यहाँहरूको समस्या हाम्रो समाधान ज्योतिष संचारको पहिलो अभियान। यो कार्यक्रम प्रत्येक साताको बिहिबार यसै समयमा आउने गर्छ। दर्शक महानुभाव, आगामी हप्ता आज हामीले जुन योगका विषयमा चर्चा गर्यौँ, यो योगका विषयमा परेका व्यक्तिको समस्या कसरी समाधान हुन्छ, यो योगका विषयमा यो योगबाट उत्पन्न भएका समस्याहरूका समाधान कसरी गर्न सकिन्छ, यो विषयमा केन्द्रित रहेर आगामी हप्ता हामी यसै समयमा यहाँहरू समक्ष उपस्थित हुनेछौँ। दर्शक महानुभाव, हामीलाई हेर्दै गर्नुहोला। ज्योतिष संचार युट्युब च्यानल जतिले हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै कार्यक्रमप्रति सल्लाह सुझाव दिन भने पक्कै पनि नभुल्नुहोला। सल्लाह सुझावका लागि पत्राचार गर्ने ठेगाना रहेको छ ज्योतिष संचार प्राइभेट लिमिटेड, जोरपाटी नारायणटार, काठमाडौँ। ठेगाना पुनः एकपल्ट ज्योतिष संचार प्राइभेट लिमिटेड, जोरपाटी, नारायणटार, काठमाडौँ। यहाँले प्रत्यक्ष टेलिफोन मार्फत पनि हामीलाई आफ्नो अमूल्य सल्लाह सुझाव दिन सक्नुहुनेछ। आफ्नो अमूल्य सल्लाह सुझाव दिनका लागि टेलिफोन नम्बर रहेको छ 011683271। सम्पर्क नम्बर पुनः एकपल्ट 011683271 भने मोबाइल नम्बर रहेको छ 9840708514, 9840708514मा फोन गरेर पनि यहाँले आफ्ना अमूल्य सल्लाह सुझाव हामीलाई दिन सक्नुहुन्छ। हस्त दर्शक महानुभावहरू, यिनै जानकारीका साथसाथमा हामीलाई हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आज हामीलाई प्रश्न गर्नुभएको थियो कुबेर गिरीजी हुनुहुन्थ्यो, जो उहाँ बुटवलदेखि हुनुहुन्थ्यो। कुबेरजी, गिरीजी, यहाँका पनि केही समस्याहरू समाधान भए होलान्, हामी यही आशा गर्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। पर्सि शनिबार यहाँहरूको साप्ताहिक राशिफल लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि हामीलाई आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभरात्रि।